सरकार भनेको अभिभावक हो। अभिभावकले सन्तानलाई माया गर्छ होला, न्याय दिन्छ होला भनेको, तर आज सन्तान रुँदै हिँड्नु परेको अवस्था छ। आज मेरो परिवार कुन चाहिँले कतिखेर आत्मदाह गर्छ भन्ने अवस्थामा पुगिसकेको छ। देशको लागि काम गर्दाको यो सजाय यति कठोर हुन्छ भनेर कल्पना समेत गरेको थिएन।
हेलो, सबैलाई नमस्कार अनि welcome मेरो च्यानलमा जतिजनाले हेर्नुहुन्छ। म आज किन आएको भन्नु होला भने त्यो धुर्मुस भाइको चित्कारहरू होइन, उहाँले बिचरा गर्न खोज्नु भएको त अब राम्रो काम हो। अब समयले साथ दिएन अथवा केले साथ दिएन त्यो त थाहा भएन। मलाई जहाँसम्म लाग्छ समयले पनि साथ नदिएको होला। समयले साथ नदिँदा धेरै काम बिग्रिन्छ है। त्यही माथि अब यत्रो राष्ट्रिय काम हो नि त त्यो भनेको त अन्तर्राष्ट्रिय जगतमा चिनाउने काम हो। अब धुर्मुस भाइले राम्रै नै गर्नु खोज्नु भएको हो। अब कहाँ के पुगेन कसो भएन त्यो त थाहा भएन हामीलाई। उहाँले ठाउँ ठाउँमा गएर अथवा त्यो मन्त्रालयमा गएर ठाउँ ठाउँमा गएर त्यो जुन उहाँको त्यो मलाई जेल हाल न बरु भनेको अनि त्यो रोको त्यो भिडियोहरू देख्दाखेरि मलाई चाहिँ एकदमै एकदमै मन नै थामिएन क्या। प्लस अब कुञ्जना बहिनी त्यत्तिकै टेन्सनमै छ होला बिचरा, जस्तो भए पनि आफ्नो श्रीमान होइन, हरेक दुःख सुखमा बुढाबुढी सँगै नै भएर सबै कुराहरूमा साथ दिएर राम्रो नै होस् भनेर हिँड्नुभएको। अब अहिले आएर धुर्मुस भाइको स्थिति अलिकति राम्रो छैन भनेको सुनि, मैले त भेटेको छैन अहिले चाहिँ, नत्र अब हामी भनेको त एउटै लाइनको मान्छे भएको भएर अब भाइले गर्नुभएको त्यो के अरे जुल्फेको घर भन्ने एउटा सर्ट मुभी, त्यसमा पनि मैले खेल्ने अवसर पाएको थिएँ। हामी उहाँ दोलालघाटमा गएर त्यतिखेर पनि अब जे होस् भेट्दाखेरि कुञ्जना बहिनी धुर्मुस भाइ हाम्रो लागि एकदमै राम्रो हुनुहुन्छ। उहाँको चाहिँ एकदम ठुलो म शुभचिन्तक पनि हो। प्लस एउटा दिदीको नाताले भाइको शीघ्र स्वास्थ्य लाभको कामना। शीघ्र स्वास्थ्य लाभ चाहिँ फेरि कसरी हुन्छ भने हे सरकार कता कता के के गर्नुपर्ने हो प्लिज मिलाइदेऊ न के। अब त्यो धुर्मुस भाइको त्यो चित्कार त्यो रोदन भिन्दै छँदैछ होइन। अनि त्यो बहिनी कुञ्जना घिमिरेको त्यत्तिकै ऊ छ, घरमा कति नरमाइलो कति अशान्ति भइरहेको होला, बुढाबुढी भएको बुवा आमालाई कति नरमाइलो भइरहेको होला। आफ्नो छोराले देशको लागि केही गर्छु भन्दाखेरि सबैले खुट्टा तानेका हुन् कि अथवा के गरेको हो त्योमा मलाई त्यो चाहिँ थाहा छैन। तर मलाई जहाँसम्म लाग्छ एउटा म लेडिज भएको हिसाबले, म आमा भएको हिसाबले होइन, अनि मेरो छोराछोरी रुँदा मलाई जति पीडा हुन्छ त्यो हिसाबले धुर्मुस भाइको छोरी त्यत्रो बच्चालाई समेत पनि अब कस्तो मनस्थितिमा परेको होला कि त्यो। अब बिचरा त्यो बच्चाले भन्न पुगै सकेन त, हेर्नुहोस् न। अनि त्यही हिसाबले गरेर मैले चाहिँ यो मनमा एकदमै गढ्यो। जहाँसम्म लाग्छ मिल्नेसम्म अब सबैले भाइको लागि राम्रो सोचिदिउँ, धुर्मुस भाइको लागि राम्रो गरिदिउँ। अब सरकारदेखि लिएर भगवान् पशुपतिनाथसम्मले रक्षा गरिदिउँ। ल हेर्नुहोस् है धुर्मुस भाइको, अनि त्यहाँबाट गएर धुर्मुस भाइको त्यो सानी छोरी, उनको यो कुरा, यो चित्कार, यो रोदन एकचोटि हेर्नुहोस् है त। अनि तपाईँहरूलाई कस्तो लाग्छ प्लिज एकचोटि कमेन्ट चाहिँ गरिदिनु होला।
बनाउने अरू जो मान्छेलाई भन्छ नि त्यसलाई म छोड्दिनँ।
के भन्छन्?
नटी मान्छेहरूले ठोकहरू बस्छन्, हावा कुरा गर्ने मान्छेहरू ठट भन्छन्, के के भन्छन्। म त्यस्तो मान्छेहरूलाई छोडिदिनु। हामीले पनि मामुहरूलाई रङ्गशाला बनाएर हजुरहरूको लागि, अनि हजुरहरूले चाहिँ मामुलाई सपोर्ट गर्ने, बाबा मामुलाई सपोर्ट गर्छन् भने नि म त्यहाँ हजुरहरूलाई धनमा बाबाहरू मेहनतले काम गर्छ त्यो पनि निकालिदिनु भएको। अनि साना बच्चाहरूलाई खाना त्यस्तो काम गरे अनि हजुरहरू त्यसमा के गल्ती छ? आमा त्यसमा गल्ती छैन भने के रङ्गशाला बनाउन नहुने?
बनाउने हो। अब यस्तो भयो क्या छोरी, सबै मिलेर बनाउनु कि तिमीले बुझेको छैनौ नि त। अब गभर्मेन्ट भनेको चाहिँ हाम्रो देशको ठुलो ऊ हो नि त, होइन? ठुलो मान्छे हो, सरकार हो, होइन? राज्य नै हो नि त त्यो, जसले यो देशको सिस्टमहरू अनि यो देशको विकास गर्ने काम उनीहरूले गर्ने हो कि। सो त्यो कारणले गर्दाखेरि
तर हाम्रो रङ्गशालामा के भएको छ र त्यस्तो गर्ने?
अनि हामीले मात्र बाबा र मैले मात्र सकेनौँ नि त।
तिर्नुपर्ने हो, उधारो हो, त्यही हो तिर्नुपर्ने हिसाब। 39 करोड 80 लाख नगद जिन्सी गरेर रकम सङ्कलन गरेका हौँ हामीले। कहीँ लुकाउन खोजेका होइनौँ, छिपाउन खोजेका होइनौँ। एकपछि अर्को यसरी हामी परिबन्धमा फस्दै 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 गयौँ र भनियो यो त महत्वाकांक्षी परियोजना, यो त राज्यले गर्ने चिज, घाँटी हेरेर हान मिल्नु पर्ने, यो गलत निर्णय, यो कसरी महत्वाकांक्षी थियो? सरकार भनेको अभिभावक हो। अभिभावकले सन्तानलाई माया गर्छ होला, न्याय दिन्छ होला भनेको, तर आज सन्तान रुँदै हिँड्नु परेको अवस्था छ। आज मेरो परिवार कुन चाहिँले कतिखेर आत्मदाह गर्छ भन्ने अवस्थामा पुगिसकेको छ। देशको लागि काम गर्दाको यो सजाय यति कठोर हुन्छ भनेर कल्पना समेत गरेको थिएन। मेरो बिन्ती, हेर्नुहोस्, तपाईले गरेको सहयोग बराबरको यहाँ संरचना बनेको तपाईँको आँखाले देखेन, ठहराएन भनेदेखि मलाई यहीँ मारिदिनुस्, यहीँ गाडिदिनुस् खाल्टो खनेर, म हाँसी हाँसी मर्न तयार छु। तर बिन्ती।